चिसो रहेछ नि बबाल पानी।
हो।
बिचराहरू, हामीलाई चाहिँ नदेखाउनु ल। हामी फेरि रातारात भाइरल भयो भने।
ए होइन, हजुरले यता देखाएर पुल तरेर यस्तो छ झर्ना। बोइलर चल्दैन, बोइलरमा रोकाएको छ। बोइलर र लोकलमा चाहिँ खाने भनेको सिधै खसी के त बङ्गुरको मासु।
खसी।
क्यामेरा गतिला भएन होइन। सक्नुहुन्छ जताततै मान्छेहरू पुरै रमाइरहेका छन्। यस्तो राम्रो ठाउँ छ। यहाँ त सर्पहरू पनि होलान् यार, के होला नि होला यस्तो जङ्गलमा होइन। हामी त छिर्यौँ,
एकदम राम्रो लागिरहेको छ।
यता बसौँ बसौँ जस्तो लाग्छ होइन।
एकदम बसौँ बसौँ जस्तो लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ।
हेलो गाइस, स्वागत छ फेरि पनि हाम्रो न्यू भ्लगमा। आज चाहिँ हामी गोदावरी जाँदैछौँ। मेरो साथमा हाम्रो गाउँले
एकदम आज दाजुसँग भेटघाट पनि भएछ।
भाइ छ। अझ कहाँ जाँदैछौँ भन्नु त?
हामी चाहिँ घुम्न आज गोदावरी जाने भन्ने प्लान छ हाम्रो।
गोदावरी जाँदैछौँ होइन। अनि केटो चाहिँ भर्खर गाउँबाट आएको, यसो घुमाइदेऊ न, काठमाडौँको माहौल बुझाइदेऊ होइन। यस्तो पानी पानी परिरहेको छ होइन, तैपनि जाँदैछौँ हामी, हेर्दै गरौँ होला है त। हामी चाहिँ अहिले गोदावरीको बस पार्क पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ गोदावरीको पानको पत्ता लेखाएको छ। कस्तो लाग्दैछ?
एकदम बढिया राम्रो छ त, एकदम एकदम भनौँ न सुन्दर, एकदम हरियाली, एकदम वातावरण स्वच्छ, एकदम राम्रो लागिरहेको छ।
सुन्दर ठाउँ छ होइन। यता बसौँ बसौँ जस्तो लाग्छ होइन।
एकदम बसौँ बसौँ जस्तो लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ जोस्।
अब यहाँबाट, यहाँ चोकबाट बसहरू यहाँसम्म आउँछ होइन। यहाँबाट चाहिँ उयो अगाडिको बाटोबाट गयो भने हामी गोदावरी पार्क ऊ त्यहाँ जङ्गलमा छ होइन। त्यहाँ चाहिँ अहिले जानेछौँ हामी, त्यहाँ पनि देखाउनेछौँ। हामी एकचोटि यहाँ फोटो हान्छौँ है त। हान्छौँ। पहिला पनि म दुईचोटि आइसकेँ, एकचोटि मुकेशलाई लिएर आउँ, एकचोटि अरूलाई धेरैलाई घुमाइसकेको छु यहाँ। आज यिनको पालो
हामी चाहिँ ठ्याक्कै गोदावरी राष्ट्रिय ठाउँ भन्ने छ, नेसनल ठ्याक्कै हामी चाहिँ यहाँ पुगेपछि साथीहरू होइन।
ए गोदावरी बाइक कहीँबाट होइन।
बाइक त्यहाँभित्र हो।
कति हो? दुईवटा। ए खस। हामी चाहिँ एकदम अब कता छ टिकट काटेर भित्र जान्छौँ होइन। यताबाट दुईजना, यो पनि राखिराख्नु पऱ्यो है।
भित्र भयो।
हामी त छिर्यौँ गोदावरी भित्र। अब दृश्य पहिला टोयलेट जाउँ होइन।
हुन्छ।
यो पनि राख। यहाँ विदेशीहरू धेरै छन् कि, विदेशीहरू आउँछ यहाँ। यो हरेक चिजहरूको लेखिदिएको छ क्या ठाउँहरू, ऊ के के लेखिदिएको छ होइन, के के छ यहाँभित्र, के के छ भन्ने कुराहरू यहाँ हेर्न सक्नुहुन्छ।
यौगिक युद्धका शैक्षिक
हामी चाहिँ अहिले टोइलेट जान्छौँ, टोइलेट गएको देखाउनुहुन्न है। है ल, हामी चाहिँ अब यो हरेक रुखको चाहिँ के के लेखिदिएको छ क्या होइन, पढ्न सक्नुहुन्छ यो रुखको बारेमा, यो के के छ होइन।
सल्लाहको बारेमा
हामी चाहिँ अब भर्खर प्रवेश गर्दैछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टिमुरको बोटा हो होइन। हामी चाहिँ अगाडि अगाडि बढ्नेछौँ होइन। धेरै छ यहाँ घुम्नुपर्ने, एक दिनमा सकिन्न, दिनभरि लाग्छ यहाँ घुम्नलाई।
विदेशीहरूसँग पनि के छ, ठुलो जङ्गलमा रहेछ क्या भाइ।
ए जङ्गलमा, खतरा जङ्गलमा छ नि, हामी घुमिसक्दैनौँ, कति त हामी छुट्याउँछौँ होला घुम्नलाई, बुझ्यौ। यो हरेक बोट बिरुवाको तेजपत्ता भनेको यो रहेछ यार, तेजपत्ता ऊ त्यो कुन होला, उयो तेजपत्ता थियो।
तेजपत्ता रुख हो जुन काठमाडौँ उपत्यका लगायत नेपालको मध्य पहाडी क्षेत्रमा
सबै बिरुवाको चाहिँ नामहरू लेखिदिएको छ क्या मजाले,
रहेछ नि यहाँ इङ्ग्लिस घुम्न आउनेको लागि।
इङ्ग्लिसबाट लेखिदिएको छ। सक्नुहुन्छ हामी यस्तो गुफामा छिरिसकेका छौँ। यो गुफा कहाँ जान्छ, यो गुफा हेर्नुहोस्। बाबा यस्तो झाडी भइसक्यो यहाँ त। यहाँ त सर्पहरू पनि होलान् यार, के होला नि होला यस्तो जङ्गलमा होइन। ए यस्तो जङ्गलमा छौँ हामी चाहिँ। यहाँ त मान्छे हराउँछ हौ मान्छे, यस्तो जङ्गल छ।
हेर्न सक्नुहुन्छ यति राम्रो सिनहरू छ। आहा, मान्छेहरू उतातिर पुरै न वनभोज गरेर आउँदैछन् होइन। यस्तो राम्रो ठाउँहरू छ। आहा न लिएको छ होइन, जताततै हेर्न सक्नुहुन्छ यस्तो छ सिनहरू।
बस्छ झर्ना छ यता हामी
हामी चाहिँ झरनामा जान्छौँ। झरना ठुलो झरना, एकदम ठुलो झरना, खतरा झरना। पुल तरेर यस्तो छ झरना।
यता यस्तो यता पछाडि माथि पनि जान मिल्छ, माथि जानु पर्यो।
हामी चाहिँ झरनामा घुमेर अब यहाँभित्र जाँदैछौँ होइन।
यहाँ रहेछ त राम्रो। आऊ
जाउँ भित्र, हामी चाहिँ भित्र जाँदैछौँ होइन। यस्तो राम्रो सिनहरू यहाँ पनि छ,
बवाल रहेछ नि त यता, बवाल सिन छ नि त यता,
यहाँ पनि छ राम्रो ठाउँ, यस्तो राम्रो ठाउँहरू छ, हेर्न सक्नुहुन्छ।
बवाल ठाउँ छ यार। यहाँ बस्नु दाजु है, तर भए म डाइरेक्ट एउटा भिडियो बनाउँछु।
आऊ आऊ,
आज चाहिँ आज भ्लगमा चाहिँ टक्कै माथि राम्रो गोदावरीको यतातिरको पहाड बहुत दामी रहेछ। यता आएको अनि यता दाजु पनि भिडियो गराउँदै हुनुहुन्छ, म पनि भिडियो बनाउँदैछु, भ्लग बनाउँदै हुनुहुन्छ।
यता सिनहरू बवाल छ। म त भ्लग बनाउँदैछु।
टक्कै राम्रो झर्ना पनि रहेछ, यस्तो माथि जाने सिँढीहरू पनि रहेछ यहाँबाट। यस्तो बवाल ठाउँ रहेछ।
हामी चाहिँ अब यो पार्कबाट घुमेर चाहिँ माथि जाँदैछौँ। बड्डा चाहिँ फोटो भिडियो खिच्दैछन् होइन। सक्नुहुन्छ जताततै मान्छेहरू पुरै रमाइरहेका छन्। यस्तो राम्रो ठाउँ छ जङ्गलको बिचमा, यस्तो राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ।
थालेपछि भिडियो हुन्न यार।
ल के भन्न छ भन, यहाँ क्यामेरा कहाँ भन।
ल ल यार, क्यामेरा त राम्रै छ हाम्रो, एकदम बवालै छन् होइन। हरियाली पनि बवाल छ, सिन त झनै बवाल छ यहाँको। ट्याक्कै पहाड माथि ट्याक्कै राम्रो हरियाली वातावरण, एकदम आज एकदम शीतल लागिरहेछ। घुमाइ दाजुसँग घुम्दा एकदम रमाइलो पनि फिल भइरहेको छ, एकदम बवाल छ आज। ल रमाइलो नै भयो।
सिनहरू हेर्न सक्नुहुन्छ, राम्रो छ, तर एउटा क्यामेरा गतिला भएन होइन। के गर्ने, अरूको क्यामेरा डाइरेक्ट उज्यालो आउँछ, हाम्रो पुरै यस्तो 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 गरेर उज्यालो गर्नुपर्छ है होइन। के गर्ने, ठिक छ। नेक्स्ट टाइम अब आइफोन किन्नुपर्छ एउटा होइन।
आइफोन ल्यायो भने अनि फेरि घुम्न आउनुपर्छ।
अब हामी यहाँ चाहिँ अर्को ठाउँ यहाँ चौरमा जाँदैछौँ होइन। चौर एकदम रमाइलो ठाउँ छ त्यतातिर।
माथि मन्दिर पनि रहेछ नि त।
मन्दिर पनि छ क्या यहाँनिर, उयो मन्दिर हो। चौर चौर छ क्या यहाँनिर, खुल्ला चौर, यस्तो राम्रो चौरहरू छ।
के को प्रचार गर्न लाग्नु?
यो चाहिँ गोदावरीको घर, यो चाहिँ गोदावरी घर हो।
भित्र उ रहेछ त्यहाँ बिरुवाहरू।
यहाँ चाहिँ घुम्नुपर्ने ठाउँ धेरै छ होइन। के भयो,
यहाँ यो घरभित्र त जम्मै बिरुवाहरू मात्रै रहेछ नि त।
बिरुवाहरू छ। तपाईँ किन बस्यो, थाक लाग्यो हो?
मलाई त लास्ट थाक लाग्यो नि यार हिँड्दा हिँड्दा यार।
यसको मतलब बुढेसकाल लाग्यो, बाल फुलिसक्यो हेर्नु।
बुढेसकाल लाग्यो अब लास्ट यार छोरा हेर्नु बाल खेलिसक्यो यार।
ऊ त्यहाँ कुर्सीमा बस्नुमा क्या यसमा भन्दा ऊ त्यहाँ कुर्सी छ त,
यहाँ कुर्सी छ, के को प्रचार हान्नु अरे, के लेखेको छ?
उताको सिन हेर्दै मजाले बस्नु। हेर्न सक्नुहुन्छ। यो हामी अहिले अँध्यारो देखायो कि, यो अँध्यारो भएर मोबाइलले अँध्यारो देखायो। यस्तो राम्रो सिनहरू छ, मजाले हेर्न सक्नुहुन्छ। हाम्रो राजाको, राजा के हो यो?
राजाको शिरपेच
शिरपेच, राजाको शिरपेच त यहाँ छ त हो।
पानी जम्मा गरेर रहेछ नि त। ऊ त्यो कता खिच्या राम्रो खिच्या खिच्या थाहै हुन्न फेरि।
हामी चाहिँ अब यता चौरबाट घुमेर अब झर्दैछौँ।
तल झर्दैछौँ,
अब निस्किनु पर्ला, अब धेरै भयो होइन।
अब बिस्तारै निस्किन्छौँ हामी माथि।
भाइले गएर नास्ता सास्ता गर्नु पऱ्यो होइन।
घुमघाम भयो। अब अर्को भिडियो चाहिँ, अर्को सिन चाहिँ हाम्रो अर्को सोमबार आउँछ।
अर्को सिन चाहिँ अब एकचोटि हामी चाहिँ पिकनिक खान जाने भनेको छौँ होइन।
पिकनिक खान गइन्छ।
पिकनिक खाना चाहिँ उतै खाना खाने, मासु भात उतै। आजभोलि ब्रोइलर चल्दैन, ब्रोइलरमा रोकाएको छ। ब्रोइलर र लोकलमा चाहिँ खाने भनेको सिधै खसी के त बङ्गुरको मासु
खसी हो, एकदम स्पेसल
स्पेसल हो यो चाहिँ। ऊ पैसा उठाएर चाहिँ हामी कहाँ जाने हो यसो होइन, 200-300 कति हुन्छ उठाएर सबैले प्लानिङ गर्दैछु, सबै मेरो जिम्मामा छ।
हो।
त्यो पनि भिडियो चाँडै नै आउनेछ होइन। ल
बनाउँदैछ बिचराहरू, हामीलाई चाहिँ नदेखाउनु ल। हामी फेरि रातारात भाइरल भयो भने।
ल
ओए होइन हजुरले यता देखाएर यता हामी यस्तो पनि भन्छन् हो, भिडियो पनि खिच्न दिन्न नि त यार, गाह्रो छ हौ हामीलाई, गाह्रो छ।
अघि तल तल अघि उसमा बस्नेवाला केटीहरू क्या, उनीहरूलाई मतलबै थिएन कि जहाँ झर्ना बसिरहेको थियो नि माथि, तिनीहरूलाई मतलबै थिएन, कति भिडियो गरिरहेको थियो।
कसले? हामी चाहिँ अब निस्किन्छौँ होइन। अब धेरै घुमियो, तपाईँहरू पनि आइसक्नु भयो होला, आउनु भएको छैन भने उयो पोखरी हेर्नु पहिला, कमलको पोखरी, कमलै कमल छ, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। रोको
ल अब हामी आज अब गोदावरीबाट बाहिर निस्किँदैछौँ।
जोरले जोरले,
अब आजको घुमघाम कस्तो लाग्यो साँझ यो भिडियो चाहिँ हाम्रो अनुपम दाईको भ्लगमा आउँछ। अनि कस्तो छ यसो प्रतिक्रिया कमेन्ट पनि गर्नु होला, यसो साथ सपोर्ट गर्नु होला। आज चाहिँ बेग्लै मजा आयो होइन, रमाइलो भयो दाईसँग घुम्न पनि। अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा गेटमा पुगिसकेका छौँ। अब यहाँबाट बाहिर निस्किँदैछु। ल अब अर्को भ्लगमा भेटौँ ल, बाई।
बाई
ल बाई, ल बाई, ल बाई,
ल भन, बाई भन्नु ल, बाई बाई। फेरि अर्को नेक्स्ट भ्लगमा फेरि नै भेट्नेछौँ है,
अर्को फेरि फेरि भेटौँ ल। Okay bye.
Tata.